नमस्कार दर्शकवृन्द, प्राइम लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। हामी प्राइम विशेषमा छौँ र विशेष गरी निर्वाचनपछि यति बेला सरकार गठनको पूर्व सन्ध्यामा हामी रहेका छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला सरकार गठनको प्रक्रिया र आफ्ना वरिष्ठ नेता बालेन्द्र शाह सँगसँगै मन्त्रीमण्डल विस्तारको खाका बनाउँदैछ। र सरकार गठनको पूर्व सन्ध्यामा हामीले रासोपाको बाचापत्रमा उल्लेख भएका विभिन्न विषयवस्तुहरू, जुन जनताका बीचमा राखिएका बाचापत्रमा भएका विषयवस्तुहरू, के ती विषयवस्तुहरू पुर्याउन सक्लान्, ती पाटोमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ। र आजको यो बालेनको अबको बाटो र बाचापत्रमा हामीले शिक्षालाई केन्द्रमा राखेर तपाईँहरूमा आज संवाद प्रस्तुत गर्दैछौँ। शिक्षाका विषयमा कुराकानी गर्नुपर्दा विशेष गरी विद्यालयदेखि विश्वविद्यालय तहसम्मको धेरै विषयवस्तुहरू रासोपाले आफ्नो बाचापत्रमा उल्लेख गरेको छ। विशेष गरी विश्वविद्यालयमा दलीय भागबण्डा, दलीय व्यवस्थाको अन्त्य गर्ने, सँगसँगै विद्यालय तहमा रहेका शिक्षकका कुरा, विद्यार्थीका कुरा, अभिभावकका कुरा र शिक्षालाई अनिवार्य आधारभूत र विशेष गरी शिक्षकका विषयमा लामो समयदेखि अड्केको विषयवस्तु शिक्षा ऐन लगायतका विषयवस्तुहरूलाई रासोपाले धेरै धेरै बुँदाहरूमा समेटेको छ र शिक्षामा 20% बजेट पुर्याउने पनि उसको दाबी छ। कि यी विषयवस्तुहरू विद्यालयदेखि विश्वविद्यालय तहसम्म वर्षौँदेखि रहेका समस्याका गाँठाहरू जसरी बाचापत्रमा रासोपाले उल्लेख गरेको छ, ती बाचापत्रमा उल्लेख भएका विषयवस्तुहरू वास्तवमा कार्यान्वयन गर्नका लागि कति सफल होला बालेन सरकार? यसैलाई केन्द्रमा राखेर कुराकानी गर्नका लागि मसँग यति बेला त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राडा तीर्थखानी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, हामी अब रासोपाको सरकार गठनको पूर्व सन्ध्यामा छौँ र विशेष गरी रासोपाको बाचापत्रमा शिक्षालाई केन्द्रमा राखेर तपाईँसँग संवाद गर्दै गर्दाखेरि तपाईँले रासोपाको बाचापत्र पक्कै हेर्नुभयो होला। शिक्षाका विषयवस्तुलाई जसरी समेटेको छ बाचापत्रमा, ती कार्यान्वयन गर्नका लागि उल्लेख भएका विषयवस्तुहरू र ती कार्यान्वयनका लागि चाहिँ कतिको चुनौती देख्नुहुन्छ?
धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरेका छौँ। पहिलो प्रथमत अब नयाँ सरकार, नयाँ जोस जाँगर उत्साहका साथ अब एउटा नयाँ पद्धति अनुसार एजुकेसन लिएर वर्ल्डलाई नयाँ ढङ्गले हेर्ने एउटा युवाहरूको ठुलो टिम अहिले पार्लियामेन्टमा आएको छ, गभर्नेन्समा जान्छ। अब यो समूहलाई, सिङ्गो रासपाको यो यङ फोर्सलाई बधाई दिँदै तपाईँले भन्नुभएका विषयवस्तुमा प्रवेश गर्दा अब यो मेनिफेस्टोमा लेखेका कुरा एम्बिसियस छन्। त्यसलाई हामीले हेर्दा चुनाव लड्ने आधार बनाउनु एउटा कुरा, यसको कार्यान्वयनको पक्षमा चाहिँ हामीले प्र्याक्टिकल्ली एउटा अहिलेको सिचुएसनलाई हेरेर भन्दाखेरि गर्न नसक्ने कुरा त त्यहाँ छैनन्, तर अब चुनाव जित्नलाई लेखेको कुरा र अब गर्ने कुरामा चाहिँ धेरै नै बुँदागत रूपमा हामीले छलफल गर्नुपर्ने हुन्छ। अहिले तपाईँले भर्खरै उजागर गर्नुभयो नि, 20% बजेट, टोटल बजेटको 20% हामी शिक्षामा लगानी गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यो मलाई लाग्छ 20% चाहिँ ग्लोबल्ली एउटा सम्मानजनक प्रतिशत हो। त्यो टोटल बजेटको 20% खर्च गर्नु भनेको अहिलेको त्यो स्ट्यान्डर्ड फर्म्याट हो। वर्ल्डमा राम्रा देशहरूले, डेभलप देशहरूले, शिक्षाप्रति कमिटेड देशहरूले त्यही गर्छन्। तर नेपालको केस के थियो भने 18%सम्म, टोटल बजेटको 18%सम्म शिक्षामा लगानी गरेबाट अहिले हामी फर्किँदै फर्किँदै 10%मा पुगेका छौँ।
घट्दो क्रममा छौँ हामी,
10 आसपास 10मा छौँ। 10बाट 20मा जाने भन्ने कुरा चाहिँ प्रत्येक वर्ष 1-2% बढाएर 20% पुर्याउँछु भन्नुभयो हो कि अब अहिले नै 20% यही बजेटमा आउँछ, त्यो त उहाँले बताउने कुरा हो। तर कमिटमेन्टलाई हामी सम्मान गर्छौँ। शिक्षामा 20% बजेट छुट्टियो भने शिक्षाको एउटा राम्रो उन्नति प्रगति हुन्छ, त्यसलाई हामी सम्मान गर्छौँ। जहाँसम्म त्यति त्यो एलोकेसनको कुरा गर्दाखेरि चाहिँ अब उहाँहरूले त्यसको डिटेल व्याख्या गर्नुभएको छैन। 20% हुनु स्वागतयोग्य कुरा हो, तर क्रमशः 20% हो कि आउँदो वर्षमै 20% हुन्छ, त्यो चाहिँ हेर्न बाँकी रह्यो।
बुँदागत रूपमै जाउँ सर हामी।
ल जाउँ।
त्रिभुवन विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री रहने व्यवस्था छ होइन? र विशेष गरी रासोपाको बाचापत्रमा हामीले हेर्ने हो भने र केही समय अगाडिदेखि यो विषय बहसमा पनि छ, राजनीतिक नियुक्ति या जुन व्यवस्था छ, प्रधानमन्त्री बन्ने व्यवस्था छ, यसलाई हटाउने भनिएको छ, होइन?
हजुर, हो,
तपाईँलाई पक्कै याद होला, यो कतिको सम्भव छ?
होइन, सम्भव छैन होइन। संसारमा धेरै किसिमका प्र्याक्टिसमा आएका छन्। प्र्याक्टिसमा प्रधानमन्त्री भनौँ गभर्मेन्टको चिफ एक्जिक्युटिभ कुलपति हुने एकदमै कम देशहरू छन्। जस्तो चिन जस्तो देशमा त छैन, त्यहाँका वर्ल्डका टप टप युनिभर्सिटीमा त्यहाँको सरकार प्रमुखहरू छैनन् कुलपति। इन्डियामा पनि एउटा युनिभर्सिटीमा उपराष्ट्रपति बाहेक त्यहाँ पनि छैनन्। कुरा किन हामी प्रधानमन्त्री भइरहेको ठाउँमा किन हटाउँदैछौँ, कसलाई बनाउँदैछौँ, त्यो डिटेलमा नआइकन यस र नोमा जान सकिन्न। मलाई नै भन्नुहुन्छ भने लामो समयसम्म पहिला राजा कुलपति हुनुभयो, त्यसपछि प्रधानमन्त्री अब त्रिभुवन विश्वविद्यालयको संरचना अलग छ। विश्वमा नै नेपाल जस्तो एउटा ठिकैको देश, सानो त म भन्दिनँ, 3 करोड पपुलेसन, लगभग 3 करोड पपुलेसन भएको देशमा संसारको सबैभन्दा ठुला टप 5वटा युनिभर्सिटीमध्ये त्रिभुवन विश्वविद्यालय एउटा पर्छ। यो विश्वविद्यालयको समस्या नि, समस्या कुलपति राजा प्रधानमन्त्री भयो भनेर होइन, यसको राजनीतिकरण गर्ने कुरामा एउटा समस्या र यसको संरचनागत रूपमा यसलाई हामीले रिस्ट्रक्चर नगरेर यसैमा चलखेल गरे हुनाले विश्वविद्यालयले राम्रोसँग फङ्सन गर्न नसकेको हो। अब कुलपति मात्रै हटाएर, उदाहरणको लागि नि, ल अहिलेको प्रधानमन्त्रीलाई कुलपतिबाट हटाएर अरूको कसलाई बनाएपछि यहाँ कायापलट हुन्छ त हुँदैन नि। त्यसको त हामीले विश्वविद्यालयको सुधारको निम्ति नि टोटालिटीमा हेर्नुपर्छ, कुलपति मात्रै समस्या होइन। म उपकुलपति भएर काम गरेँ, मैले 4-5वटा मै कुलपति 4 वर्षको उपकुलपति हुँदा 4-5जना प्राइम मिनिस्टरसँग मैले काम गरेँ। मलाई खास प्रधानमन्त्रीको ठुलो समस्या होइन, समस्या त हाम्रो यहाँ भित्रको विद्यार्थी राजनीति, प्राध्यापक राजनीति, कर्मचारी राजनीति, पार्टी राजनीति, यहाँ भित्रको संरचना हो। समस्या कुलपतिको होइन। कुलपति त्यहाँबाट हटाएर हामी अरू एकजना महत्त्वपूर्ण मान्छेलाई ल्याउँला, तर यति ठुलो विश्वविद्यालय, 4-5 लाख विद्यार्थी, 1100-1200 क्याम्पस, 77 जिल्लामा क्याम्पस भएको विश्वविद्यालय बनाउन नि कुलपतिमा फोकस होइन, फोकस यसको रिस्ट्रक्चरमा।
के के गर्नुपर्छ सर त्यसो भए?
हामीले म नै त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदा हामीले ट्यु भिजन 2030 भनेर ल्यायौँ 2018मा।
पुनर्संरचना
2018मा त्यो भनेको क्यालिफोर्निया मोडेलको एउटा हायर एजुकेसनको संरचना, हामीले एउटा अटोनोमस मेची टु महाकालीका वहीँ त्यति सक्षम क्याम्पसहरू छन्, काठमाडौँबाट परीक्षा लिइदिएर हुन्छ र उनीहरूलाई नै अटोनोमी दिनुपर्छ। अहिलेको हायर एजुकेसनको नयाँ फेनोमेना क्या भनौँ कि पुरानै भनौँ, विश्वविद्यालयका राम्रा क्याम्पसहरूलाई अटोनोमी दिने, एकाडेमिक फ्रिडम दिने, अनि उनीहरूलाई चाहिँ आफै ग्रो गर्न सक्ने लिगल ब्याकअप गर्ने हो। केन्द्रमा कुलपति राख्नु र नराख्नु म ज्यादै त्यसलाई महत्त्वपूर्ण दिन्न। र त्यसमा हामीले के भनेका छौँ भने कुलपति प्रधानमन्त्री नबस्ने कुरा ठिकै छ, तर त्रिभुवन विश्वविद्यालयमा यो फन्डिङको व्यवस्था कसले गर्छ त? फेरि एकजना कुलपति प्रधानमन्त्री नहुने, सरकारी फन्डमा यत्रो ठुलो विश्वविद्यालय चलेको छ, अनि एकजना अर्कै मान्छे कुलपति बनाइदिएर अनि प्रधानमन्त्रीले चाहिँ फन्डिङको व्यवस्थामा डिस्टर्ब गरिदियो भने युनिभर्सिटी त के हुन्छ?
भनेको यो ठिक होइन बाचापत्रमा आएको विषय।
मलाई लाग्छ त्यो अधुरो हो यो, म यसलाई चाहिँ अधुरो मान्छु।
हजुर हजुर,
कुलपति हटाउँदैमा त्रिभुवन विश्वविद्यालय प्रधानमन्त्री कुलपति नबन्दैमा बन्छ होइन, यसको बन्ने संरचना अर्को चाहिन्छ। यो एउटा थालनी हुनसक्छ, तर यो थालेर अरू गरेन भने झन् चौपट हुन्छ।
तर अब हामीले यसो हेर्ने हो भने परिषद बैठकदेखि लिएर टियुको वार्षिक क्यालेन्डरदेखि लिएर, किनकि टियु त हाम्रो विश्वविद्यालयको मुटु हो, त्यसमा दुई मात्रै छैन।
हो छैन
अब यसलाई सुधार गर्नु जुन बाचापत्रमा रास्वपाले राखेको छ विषयवस्तु चाहिँ कुलपति, तपाईँले भन्नुभयो कुलपतिको विषयमा चाहिँ हटाउँदैमा हुँदैन, कुनै संरचना पुनर्संरचना नै गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ तर राजनीतिक हस्तक्षेप चाहिँ कुलपतिबाटै भएको देखिन्छ क्या विगतदेखि हेर्ने भने।
हो। अनि मेरो अनुभव चाहिँ म तपाईँलाई भन्छु सिन्सियरली, म फुल टाइम 4 वर्ष उपकुलपति भएको, एक दिन पनि कम बेसी छैन, फुल 4 वर्ष मैले विश्वविद्यालय चलाउँदाखेरि नि म राजनीतिलाई धेरै दोष दिन्न। राजनीति त्यो त त्यहाँ बस्ने मान्छेहरूको र उसको कुरा हो, पदीय कुरामा ठुलो समस्या छैन। हामी कस्तो मान्छे ल्याउँछौँ, के गर्छौँ त्यहाँभित्रको संरचनामा ल्याउने बेलामा एउटा बाहनामा एक घन्टा त्यस्तै मान्छे ल्याउने अनि त्यहाँ भएको चाहिँ अरूलाई दोष दिएर हुन्छ र? यो नितान्त प्रधानमन्त्री र उपकुलपतिको बिचको कुरा हो। जस्तो मलाई नियुक्ति गर्ने प्रधानमन्त्री त म जम्मा 3 महिना काम गरेँ उहाँसँग, अरू सबै मलाई अप्ठ्यारो पार्ने प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, तर मैले कन्भिन्स गरेँ, उहाँहरूबाट मलाई समस्या आएन। म त्यस्तो मान्दिनँ।
अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जस्तै विद्यार्थी युनियनहरू छन् त्यहाँ, होइन, शिक्षकका आफ्ना युनियनहरू छन्, होइन, प्राध्यापकहरूका छन्, यो खारेजीको सम्भावना कतिको देख्नुहुन्छ?
छन्, हुन्छ, छ होइन। मलाई यसो छ, अब तपाईँले यति भनेपछि विश्वविद्यालयमा प्राध्यापक सङ्घ विद्यार्थी सङ्घ हुनु गलत होइन। उनीहरूले अभ्यास त political, internal politics, internal dynamics. मैले पनि विश्वको राम्रो राम्रो युनिभर्सिटीमा पढ्दा त्यहाँ पनि युनियनमा भोट हालेको हो, युनियनकै चुनाव हुन्न भन्न सकिन्न। त ती विद्यार्थीहरूलाई नि पार्टीगत रूपमा जानलाई रोक्ने मेकानिजम चाहिन्छ। पार्टीकै उपकुलपतिको सुझाव सल्लाह भन्दा पार्टीको नेताको सुझाव मान्ने विद्यार्थी त अप्ठ्यारो हुन्छ नि त। त्यसो भएर विद्यार्थीहरूलाई बढी विश्वविद्यालयसँग जोड्ने, कम पार्टीगत रूपमा जोड्ने मेकानिजम बिस्तारै हामी लैजान सक्छौँ। त्यो हामीले, म यही कुरामा तपाईँलाई के भन्छु भने हामीले इन्डियासँग कतिपय कुराहरू लर्निङ फ्रम इन्डिया भन्ने मैले लेखेको छु क्या एउटा। त्यसमा इन्डियाबाट सिक्न पर्ने कुरा हामीले कम सिक्यौँ, नसिक्न पर्ने कुराहरू केही सिक्यौँ क्या।
बढिसक्यो हजुर।
म तपाईँलाई यही भन्छु, विद्यार्थी राजनीति, प्राध्यापक राजनीति। 1947मा जब इन्डियाले अङ्ग्रेजहरूको शासनबाट बाहिर आयो नि, त्यो 1947सँग त्यहाँ विद्यार्थी र प्राध्यापकले राजनीतिक आन्दोलनमा भाग लिएर विश्वविद्यालय स्कुल चलाए। 1947 पछि प्राध्यापक र विद्यार्थीहरू त्यो सङ्गठन हिसाबमा गएनन्। यहाँ चाहिँ दलहरूले आफ्नो मूल स्रोत नै, कार्यकर्ताको मूल स्रोत नै प्राध्यापक र विद्यार्थीलाई बनाएर पञ्चायत फाल्ने काम त्यहीँदेखि सुरु भयो। अनि राजनीतिक परिवर्तन हुँदाहुँदै ती बढेर आयो। त्यसलाई कम गराउनुपर्छ। हामीले लेखेका पुस्तकहरू, हाम्रो अनुभव पनि depoliticisation of higher education भन्ने हामी पनि कमिटेड छौँ, कन्भिन्स छौँ, डिपोलिटिसाइज गर्नुपर्छ। त्यो एउटा कुरा हो। त्योभन्दा पनि सिङ्गो देशको उच्च शिक्षालाई अहिलेको ग्लोबलाइजेसनको यो पर्सपेक्टिभबाट हेर्दा नि विश्वविद्यालय अनुदान आयोग छ, त्यो यति विक बफर जोन छ कि शिक्षा मन्त्रालयको निर्देशन बाहेक त्यसले केही सुन्दैन। त्यसले विश्वविद्यालयलाई रिस्ट्रक्चर गर्ने, एउटा रिओरिएन्ट गर्ने कुरामा गर्न सकेका छैन। त्यसो भएर यो विद्यार्थी राजनीति, प्राध्यापक राजनीति मात्रै होइन, नेपालको उच्च शिक्षालाई नयाँ
भनेको अब हजुरले यो कुरा भन्दै गर्दाखेरि सबै चिज आवश्यक छ तपाईँले भन्नुभयो, पुनर्संरचना गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ हाम्रो विश्वविद्यालय थलिएको कारण चाहिँ तपाईँले एउटा पूर्व उपकुलपतिको नाताले हेर्दाखेरि चाहिँ आजको दिनमा जुन हामी संवाद गरिरहेका छौँ के कारणले थलिया छ सर?
छ
त्यसो भए दिनौँ स्तर खसिरहेको छ अहिले हामी हेऱ्यौँ भने।
होइन, यसो छ, मैले दुई तिनवटा कुराहरू तपाईँले यति भनेपछि मैले खुलेर कुरा गर्नुपर्छ। मैले खुलेर कुरा गर्दाखेरि नि, खुलेर कुरा गर्ने विश्वविद्यालयलाई थला पार्ने काम शिक्षा मन्त्रालय र पोलिटिक्स सरकारले गरेको छ। म तपाईँलाई बताउँछु, कहिले पनि शिक्षा मन्त्रालयले युनिभर्सिटीको बारेमा निर्णय गर्दा प्राविधिकहरूले के सल्लाह दिए, हामी केमा कमिटमेन्ट गरेका छौँ, त्यहाँको हुनुपर्ने ग्लोबल पर्सपेक्टिभबाट के हो त्यो सोधेन। हाम्रा राम्रा राम्रा सुझावहरूलाई लत्याएर आफू खुसी निर्णय गरेका छ। म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। तपाईँले जान्नुहुन्छ कृषि क्याम्पस रामपुर, त्यो कृषि क्याम्पस रामपुर त्रिभुवन विश्वविद्यालयको थियो। त्यसलाई कृषि विश्वविद्यालय बनाउने भनेर म भिसी हुनुभन्दा धेरै अगाडि म नै गएको हुँ, डकुमेन्ट दिएको हो। त्रिभुवन विश्वविद्यालयकै कृषि क्याम्पस रामपुरलाई कृषि विश्वविद्यालय बनाइदिएको भए अहिले लफडा आउँदैन थियो नि त। के गरे, हाम्रो सुझाव एकातिर, उहाँले आफू खुसी त्यो अर्कै विश्वविद्यालय खोलेर त्यहाँको क्याम्पसलाई गोदेर बाहिर निकाले हुनाले पछि म भिसी भएपछि त्यसलाई थाम्ने कुरामा गएर त्यो जग्गामा विवाद उठिराखेको छ। एउटा हामीले विश्वविद्यालयको अनुदान लिएर, लोन मनी लिएर पिएन क्याम्पस पोखरालाई त्यो क्षेत्रको विश्वविद्यालय बनाऊ अनि महेन्द्र मोरङ क्याम्पसलाई अपडेट गराएर विश्वविद्यालय बनाऊ भनेर हाम्रो प्राविधिक सल्लाह दियौँ हामीले सरकारलाई। उहाँले पूर्वमा पूर्वाञ्चल विश्वविद्यालय खोल्नुभयो, पोखरामा पिएन क्याम्पस खोल्नुभयो, पिएन विश्वविद्यालय खोल्नुभयो। त्यो दुईवटा क्याम्पस यसै यथावत छन्। मैले तपाईँलाई भने पिएन पोखरा विश्वविद्यालय खोल्नु, पूर्वाञ्चल विश्वविद्यालय खोल्नु, देशको उच्च शिक्षा विकासको करोड त्यहाँ हामी मान्छौँ। तर महेन्द्र मोरङ क्याम्पस र पिएन क्याम्पसलाई किन यस्तो अवस्थामा राखेको छ? विश्वविद्यालय थलिएको। त्यस्तै म तपाईँलाई भने 4-5 लाख विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा छन्। विद्यार्थी नभए क्या विश्वविद्यालय खोल्दै हुन्छ शिक्षा मन्त्रालय र यो सरकार?
अनि यिनले विश्वविद्यालय बुझेको हुन्छ, विश्वविद्यालय नबुझ्ने शिक्षा मन्त्रालय, विश्वविद्यालयसँग राम्रोसँग डिल गर्न नसक्ने विश्वविद्यालय अनुदान आयोग र अनि क्याबिनेट, यो यिनीहरूको गलत निर्णयले नेपालको उच्च शिक्षालाई थला बसालेको हो, विश्वविद्यालयको यो संरचनाले होइन।
अब के हुन्छ त त्यसो भए? राष्ट्रपा सरकार आउँदैछ, तपाईँले भन्नुभयो आजसम्मको अवस्था त हामीले समीक्षा गर्दैछौँ, अब गर्न के पर्छ त्यसो भए?
हो, होइन, मैले त भने म उपकुलपति भएर नै मैले तयार गरेका डकुमेन्टहरूमा म तपाईँलाई डकुमेन्ट नै दिन सक्छु। नेपालको उच्च शिक्षालाई रिस्ट्रक्चर गर्ने भनेको नेपाल भन्ने देशले विश्वविद्यालय बुझेन भन्न मैले भन्न मिल्दैन। महान अत्यन्त आदरणीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, तर डकुमेन्टेसनले के भन्छ भने नेपाल भन्ने देशले, नेपालको पोलिटिक्सले, नेपालको गभर्नेन्सले विश्वविद्यालय बुझेन। आज म तपाईँलाई भन्छु, अमेरिकाको जति चर्चा हुन्छ त्यति नै चर्चा हार्वर्ड युनिभर्सिटीको हुन्छ, बेलायतको जति चर्चा हुन्छ त्यति नै चर्चा अक्सफोर्ड युनिभर्सिटीको हुन्छ। नेपालको त्रिभुवन विश्वविद्यालय त्यही स्ट्याटसको होइन त। हामीले त्यसलाई किन अप्ठ्यारोमा पार्छौँ त भन्दा यहाँका राजनीति गर्ने मान्छेहरू नि जसले पनि जे पनि गर्न मिल्छ भनेर गएका कारणले हो। त्यसरी नयाँ जोस जाँगर, नयाँ हायर एजुकेसन बुझेर आएका रासोपाका राम्रा राम्रा यङ मान्छेहरू आउनुभएको छ। उहाँहरूलाई तपाईँ मार्फत मैले के सुझाव दिन्छु भने त्रिभुवन विश्वविद्यालयको रिस्ट्रक्चरको निम्ति हामीले डकुमेन्टेसन गरेका हौँ। क्यालिफोर्निया मोडेल एउटा वर्ल्डकै हायर एजुकेसनको बेस्ट मोडेलमध्ये एउटा हो त्यसमा। तर अहिले चाहिँ त्यो रिस्ट्रक्चरिङ होइन, नेपालकै हायर एजुकेसनलाई रिस्ट्रक्चर गर्ने र यसलाई रिसफल गरेर रिअर्गनाइज गरेर नि हामीले सिङ्गो देशको हायर एजुकेसनको एउटा मास्टर प्लान बनाएर त्यो मास्टर प्लान अनुसार हामीले धेरै कुराहरू रिएलोकेट गर्नुपर्छ। अब त्रिभुवन विश्वविद्यालय र अरू अरू विश्वविद्यालयका कुरा गरेर विद्यार्थी नभएका युनिभर्सिटीहरू खोलेर नि यो बिजोग गर्नु हुँदैन।
जस्तै सर तपाईँले यो कुरा भन्दै गर्दाखेरि कि एउटा कुरा अब तपाईँले अब रासोपाले र अब आउने शिक्षा मन्त्रीले के गर्नुहुन्छ त हेर्न बाँकी छ।
उहाँको कुरा भयो।
तर हाम्रा विश्वविद्यालयहरू चाहिँ बेरोजगारी गर्ने, उत्पादन गर्ने कारखाना बने भन्ने चाहिँ जनस्तरसम्म चर्चा बहस हुन्छ, वास्तवमा त्यस्तो हो या के हो सर?
होइन, यसो छ, यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा। मैले एकचोटि आफू उपकुलपति हुँदाखेरि ग्रेजुएसन सेरेमनी, कमेन्समेन्ट सेरेमनी गरियो, 83,000 विद्यार्थीले ग्रेजुएसन गरे होइन। अनि मिडियामा के आयो भने त्रिभुवन विश्वविद्यालय बेरोजगार बजारमा ल्याइदियो भन्यो, मिडियाले भन्ने त्यही नै होला। तर एउटा विश्वविद्यालयले रोजगारी दिँदैन के, उपलब्ध विश्वविद्यालयको काम रोजगारी निर्माण गर्ने होइन हो।
अनि गरी खाने शिक्षा सिकाएन।
मैले त्यही भने देशमा देशको यत्रो गभर्नेन्स मन्त्रालय छन्, यता उद्योग धन्दा व्यापार यति धेरै छन्, हामीलाई यस्तो किसिमको हो उच्च शिक्षा चाहिँ नेपाल देशको डेभलपमेन्टसँग अलाइन हुनुपर्छ।
हजुर,
देशलाई चाहिने जनशक्ति निर्माण गर्नु नै विश्वविद्यालयको काम हो। तर देशले भन्नु पऱ्यो कि कस्तो जनशक्ति चाहिए हो त। मैले त तपाईँ मार्फत नै मैले सोधेँ कि त्यो विश्वविद्यालयले कस्तो मान्छे उत्पादन गर्यो भनेदेखि रोजगारीको ग्यारेन्टी छ त। र विश्वविद्यालयले राम्रो जनशक्ति ननिकालेको कारणबाट विदेशबाट कति रोजगारीको निम्ति हामी मान्छे ल्यायौँ त, बेरोजगार मतलब रोजगारीको लागि ठाउँ त हुनु पऱ्यो नि। त्यसमा मैले के भन्छु भने विश्वविद्यालयलाई रोजगारी उन्मुख हुनुपर्छ, तर रोजगारीकै निम्ति मात्रै होइन। हायर एजुकेसनको पहिलो काम production of new knowledge, discovery, तर ह्युमन रिसोर्स डेभलपमेन्ट पनि हायर एजुकेसनको काम भएको हुनाले कुन ह्युमन रिसोर्स देशको लागि चाहिएको छ सरकारले भन्ने, विश्वविद्यालयले उत्पादन गर्ने, त्यो सबै कुरा गर्न सक्ने अवस्थामा नेपालका युनिभर्सिटीहरू छन्।
रासोपाले या भावी प्रधानमन्त्रीले या शिक्षा मन्त्रीले तपाईँ एउटा पूर्व उपकुलपति सँगसँगै शिक्षा क्षेत्रलाई नजिकबाट बुझेको पात्र तीनवटा सुझाव दिनुहोस् भन्यो भने तपाईँले के दिनुहुन्छ
मैले अहिले खास गरेर विद्यालय शिक्षा, उच्च माध्यमिक शिक्षा परिषदमा पनि मैले नै पहिलो उपाध्यक्ष भएर काम गरेँ। +2सम्मको शिक्षामा नेपाल अहिले भनौँ न ठिकै छ, त्यसलाई अहिले त्यस्तो समस्या छैन। तर अहिले मैले तपाईँलाई भन्दाखेरि अहिले यो ग्लोबलाइजेसनको पर्सपेक्टिभबाट हेर्दा नि नेपालको उच्च शिक्षाको सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ नेपाली विद्यार्थीहरू पढ्न विदेश जाने भए धेरै। अहिले यति धेरै ठुलो सङ्ख्यामा 1 खरब पैसा बाहिर जान्छ, 1 लाख +2 पास गरेपछि 1 लाख विद्यार्थी बाहिर जान्छन्, त्यो कहीँ चर्चा हुँदैन।
उच्च शिक्षाकै नाममा?
मलाई अचम्म लाग्छ यो देश, यो देशको शिक्षा मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग, यो देशको यो 5-7 वर्षमा म भिसी छोडेको 8 वर्ष जति, 7-8 वर्ष भयो, त 6-7 वर्षको बिचमा अहिले विद्यार्थीहरू बाहिर गएका छन्। किन भन्नुहुन्छ भने यो ग्लोबलाइजेसनले नि पहिला पहिला हामी बाहिर जान पाउँदैनथ्यौँ, तर अहिले त विद्यार्थीहरूलाई बाहिरबाट एजेन्टहरू लिन आउँछन् यहाँ, अमेरिकन, ब्रिटिस, युरोपियन, अस्ट्रेलियन, अब जापानिजको तपाईँ साइन देशैभरि साइन बोर्ड छ, study in Japan, learning and earning, होइन? त्यसो भएर यी सबै इस्युहरूलाई एक ठाउँमा राखेर हामीले सम्बोधन गर्न खोज्यौँ भने कम्तीमा ब्याचलर लेभलसम्म नेपाली विद्यार्थीलाई नेपालमा ग्लोबल कम्पिटिटिभनेस गर्न सक्ने विद्यार्थीहरू यहीँ निकाल्नुपर्छ। हायर एजुकेसनको क्वालिटी इन्हान्स हुनुपर्छ र हायर एजुकेसनलाई डेभलपमेन्टसँग, अर्निङसँग, प्रोडक्टिभिटीसँग, सर्भिस सेक्टरसँग जोड्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, हायर एजुकेसन चाहिँ प्रायोरिटीमा परेन नेपालको पोलिटिक्समा। त्यहाँ कार्यकर्ता प्राध्यापकलाई चाहिँ पोलिटिक्समा ल्याउने, तर तिनलाई उपयुक्त पात्र बनाउन, तिनलाई प्रोडक्टिभ सेक्टरमा लैजान, तिनको प्रोफेसनल इन्हान्समेन्टको निम्ति सरकारले केही गरेका छैन, आफै जति भयो भयो। त्यसो भएर उच्च शिक्षालाई प्रायोरिटी दियोस् अहिलेको सरकारले। स्कुल एजुकेसन त प्रायोरिटीमा छँदैछ, तर अहिले हायर एजुकेसनमा हामीले राम्रो प्रायोरिटी दिएर बाहिर जान, पढ्न बाहिर जाने विद्यार्थीहरूलाई रोक्नु पर्यो, जान पर्ने जान दिउँ, तर जति विद्यार्थी बाहिर जान्छन् नि त्योभन्दा बढी बाहिरका विद्यार्थी नेपाल ल्याएर पढाउनु पर्यो। इन्टरनेसनलाइजेसन अफ हायर एजुकेसन।
त्यही त आज त हो,
तपाईँलाई म भन्छु, आज हार्वर्ड र अक्सफोर्ड युनिभर्सिटीहरू, एडिनबरा युनिभर्सिटीहरू किन चलेका छन् भन्दा विदेशी विद्यार्थीबाट चलेका छन्।
हाम्रोमा किन आएन सर?
हामी ल्याउने कोसिस गर्ने, सरकार नै ल्याउने नीतिमा थिएन। म नै उपकुलपति हुँदा यो बाहिरी विद्यार्थीहरू नेपाल ल्याएर पढाउने सिलसिलामा हामीले अनुमति लिनुपर्छ गभर्मेन्टको अनुमति भएन मलाई। त्यसो भएर हामी त्यसमा जाँदै गएनौँ। विदेशी विद्यार्थीहरूलाई नेपाल ल्याएर पढाउने, त्यो चाहिँ कल्चरल कुरा, एजुकेसनल कुरा, आइडियोलोजिकल कुरा धेरै आउँछ, पैसा आउँछ, अनि विदेशी विद्यार्थी आएपछि विदेशी फ्याकल्टी आउँछ, अनि हामी इन्टरनेसनल स्ट्यान्डर्डको हायर एजुकेसन तब कल्पना गर्न सक्छौँ। हामी बाहिर मात्रै पठाएर हाम्रो कल्याण छैन।
परीक्षा प्रणालीको पनि थोरै जोडेँ सर मैले कुरा, टियुको, यसमा रिभ्यू हुनुपर्छ?
हजुर हजुर। अब मैले तपाईँलाई भने, म अहिले परीक्षाकै विद्यार्थी हुँ। म परीक्षा विद्यार्थी त सबै नै हुन्छन्, म चाहिँ परीक्षा नै अध्ययन गरेको मान्छे हुँ। त्यसो भएर परीक्षाका प्रविधिहरू परिवर्तन भएका छन्। म नै के भन्छु भने नि, परीक्षाले विद्यार्थीलाई सिक्नुपर्छ। एक्जामिनेसन फर इन्हान्स लर्निङ भन्छु म, मेरो थेसिसै त्यही हो। परीक्षा तपाईँलाई भन्नु न, परीक्षाको नाताले तपाईँलाई पढ्ने बनाउन सकिन्छ क्या? परीक्षाले तपाईँलाई पढ्ने बनाउन सकिन्छ। परीक्षा मिस्टिरियस बनाउनु हुन्न, परीक्षा बदल्नुपर्छ हामीले। तर तपाईँ अहिले त्रिभुवन विश्वविद्यालयको एउटा ठुलो समस्या यही परीक्षा हो। यति ठुलो विश्वविद्यालय चलाउनै सकिन्न, चलाउनै हुन्न, राख्नै हुन्न। यसलाई रिमोडलिङ गर्नुपर्छ, रिसेपिङ गर्नुपर्छ, रिस्ट्रक्चर गर्नुपर्छ भनेको कुरा चाहिँ के भने, अब ओलाङचुङ गोलामा गएर चाहिँ त्यो किर्तिपुरबाट परीक्षा लिएर साध्य हुन्छ?
छैन, सम्भव छैन।
अटोनोमी दिनु पर्यो र एकाउन्टेबल बनाउनु पर्यो परीक्षाको नि। अहिले संसारमा राम्रो परीक्षा भनेको के हो भने नि, जसले पढायो त्यसैले परीक्षा लिने हो, त्यसैले मूल्याङ्कन गर्ने हो। तपाईँ युरोप, अमेरिका, अस्ट्रेलिया, जापानका युनिभर्सिटीहरूमा नि पढाउने सरले नै मूल्याङ्कन गर्ने हो नि त। हामी त्यसमा जानलाई कैयौँ अभ्यास गरेर त्यहाँ पुगिन्छ नि, उनीहरूको सयौँ वर्षको अभ्यासले त्यहाँ पुगेका छन्। हामी त एकदमै परीक्षा भनेको चाहिँ एकदम गोप्य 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 गरेर हामीले चलाइराखेको हुनाले परीक्षामा त झन् भयङ्कर सुधार गर्नुपर्छ। झन् टेक्नोलोजी आइसकेपछि टेक्नोलोजीको सहयोगमा हामीले अझ धेरै गर्नुपर्ने छ।
एउटा भनौँ बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि एउटा मोडल लागू भएको थियो काठमाडौँ महानगरपालिकामा, बुक फ्री फ्राइडे र सिपमूलक शिक्षामा जोड दिएको थिए। सरलाई याद होला, शुक्रबारको दिन चाहिँ बुक फ्री फ्राइडे उनी प्रत्येक स्कुलमा पनि पुग्थे।
हजुर हजुर।
यो मोडल विश्वविद्यालय तहमा लागू गर्न सम्भव छ या अहिले हाम्रो के छ अवस्था सर?
अनि यस्तो छ, यो विश्वविद्यालयमा अभ्यासमा आउने धेरै कुरामध्ये यो एउटा हो। यसको पोजिटिभ पक्ष छ। यसको एउटा मैले अहिले भने नि ट्रस्ट गर्ने नि होइन। अब बुक फ्री भन्नाले त्यसका एउटा आयाम हुन्छन्, तर त्यसले अर्को कुरा नयाँ दिएको हुन्छ नि त होइन। त्यो एउटा लर्निङ डाइमेन्सनमा इन्भल्भ हुने यस्ता एलिमेन्टहरू हुन्छन्। यसलाई हामी यही भर्सनमा, अझ मोडिफाइड भर्सनमा अर्को ढङ्गमा जान सकिन्छ। तर यी सानसाना कुराहरूलाई जोडेर ठुलो बनाउने हो, यी राम्रा प्रयास हुन्। यसलाई मैले कति मात्रै भन्छु भने सुधारको निम्ति असल नियतले थालेको काम हो, यो पर्याप्त छैन होइन। तर असल नियतले केही न केही राम्रा कुराहरू अभ्यासमा लगौँ भन्ने लगाए हुनाले हामी यसलाई पनि समेटेर व्यापक सुधारमा जान सक्छौँ।
अब थोरै विश्वविद्यालयको कुरा गर्दै गर्दाखेरि नछुटाउने पात्र प्राध्यापक।
हजुर
प्राध्यापक काममा भन्दा राजनीतिमा बढी सक्रिय, हाजिर टियुमा गर्ने, पढाउन निजीमा जाने, यो रोग वर्षौँदेखि छ, यो यथार्थ हो।
हजुर हो।
किन रोक्न सकिएन सर यो?
अनि यसो छ, हामीले यस कुरामा पहिला त एउटा कुरा के गर्यौँ भने हामीले नि नेपालको इतिहासमा जानुहुन्छ भने सुरुमा एकचोटि शिक्षाको एक्सेस र क्वालिटी भन्छ नि त। नेपालले शिक्षामा, नेपाल उच्च शिक्षामा नै धेरै पछि परेको हो नि। तपाईँ अक्सफोर्ड युनिभर्सिटी खुल्ने बेलामा आजभन्दा 1200-1300 वर्ष अगाडि खुलेको युनिभर्सिटी हो। त्यो बेला युनिभर्सिटीको कुरा भयो, हाम्रो युनिभर्सिटीको इतिहास त कति वर्ष भयो र यो भन्नु 60-65 वर्षको इतिहास त हाम्रो छ।
60-65 वर्ष भयो,
त्यसो भए हामी धेरै पछि छौँ। तर तपाईँले भन्नुभएको जस्तो एकपटक के गर्यौँ हामीले भने नयाँ क्याम्पस खोल्ने कोही वातावरण नभएपछि प्राध्यापकहरूलाई नै नयाँ क्याम्पस खोल्न लगायौँ नि त हामीले, त्यो हामीले भुल्नुहुन्न। हामीले त्यहाँबाट सुरु गऱ्यौँ। तर तपाईँले भन्नुभयो जस्तो पढाइरहेको क्लासलाई कमजोर बनाएर आफ्नो नयाँ कलेज खोल्न हुँदैन थियो। हामीले म्यान पावरको कमीको कारणले त्यो गर्न दियौँ, तर त्यसमा सुधार आउनु पर्थ्यो, संशोधन आउनु पर्थ्यो, आइराखेको पनि छ। अहिले धेरै त्यस्तो कुराहरू हुन पाएको छैन, कन्ट्रोल नै भएको छ। कतिपय ठाउँमा चाहिँ सबैभन्दा तपाईँले भन्नुभयो जस्तो कैयौँ ठाउँमा विषयगत रूपमा एउटा युनिभर्सिटीको प्राध्यापकले अरू अर्को युनिभर्सिटीमा पनि गएर पढाएको हुन्छ विषयगत अभावका कुराले गर्दा। तर नेपालमा जुन तपाईँले विषयवस्तुमा प्रवेश गरेर जुन इस्यु उठाउनुभयो त्यो इस्युमा चाहिँ के भएको भने हामीले यो धेरै कुरा ट्युबमा भयो नि त, ट्युबको सेप र साइज नै ठुलो भयो, अनम्यानेजेबल भयो। कसले के गर्छ, पोलिटिकल्ली नपढाउने प्राध्यापक अझ बलिया, किन नेतासँग जोडिए, अनि प्रोफेसनल्ली पनि यो धेरै कन्ट्रोल गर्न नसक्ने मेकानिजम भएको हुनाले यसमा हल्का ल्याप्सेस भएकै छ।
नेतासँग जोडिए छन्।
तर यो यति सजिलै कन्ट्रोल हुन्छ नि, यो ठुलो मुद्दा होइन। मुद्दा के हो भने उच्च शिक्षाको नयाँ संरचना हामी कसरी गर्ने,
यसलाई रोक्न सक्लान् अब आउने सरकार र शिक्षा मन्त्रीले?
होइन, रोक्न सकिन्छ। धेरै रोकिसकेका पनि छ, धेरै रोकिसकेका पनि छ, हल्ला मात्रै बढी हो अहिले, रोकिसकेका छ, अझ रोक्न सकिन्छ, रोक्ने ठुलो कुरा होइन।
अब प्राध्यापक छनौटको विषय र अपडेट, अब तपाईँले अहिले हामीले जुन यो चिज चाहिँ परिमार्जन हुनुपर्छ र यो चिज समस्या छन् भनेर भन्दै गर्दाखेरि चाहिँ अब अहिलेको युगमा टेक्निकल शिक्षाको विषय आइसकेको छ होइन विश्वभरि नै। अब हामी त्यो हकमा धेरै पछाडि छौँ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, यो चाहिँ विश्वविद्यालयमा जुन हिसाबले सरकारले गर्नु पर्थ्यो गरेन, अब आउने सरकारले चाहिँ यो मोडललाई चाहिँ कसरी अगाडि लानुपर्छ जस्तो लाग्छ
अब यो मौका छोपेर तपाईँसँग म एउटा इन्ट्रेस्टिङ डिबेट सुरु गर्छु। यसमा नेपालमा प्राध्यापकहरूको नियुक्ति प्रक्रिया नि संसारमै अनौठो छ यो यहाँको।
यहाँको?
किन भन्नुहुन्छ भने वर्ल्डका टप टप युनिभर्सिटीहरूमा, युरोप, अमेरिकामा, जापान, अस्ट्रेलियामा प्राध्यापकहरूको नियुक्ति नि कसले गर्छ भन्दा डिपार्टमेन्टले गर्छ। डिपार्टमेन्टले पढाउन भन्छ, उसले राम्रोसँग पढायो, विद्यार्थी खुसी भए, प्राध्यापक भयो। जाँच दिएर नि 3 घन्टाको परीक्षा दिएर परीक्षा प्राध्यापक नियुक्ति गर्ने देशमा नेपाल पर्छ। धेरै देश छैनन् यस्तो। यो पूर्वीय देशहरूमा दुई चारवटा देश होलान्, संसारभरिका विश्वविद्यालयमा लगेर जोड्नुभयो भने तपाईँले 80% युनिभर्सिटीहरूले नि यो 3 घन्टे परीक्षा लिएर थाहै गर्दैनन्। लोकसेवा आयोग यसमा जड्दैन। प्राध्यापकले गएर पढाउनुपर्छ, विद्यार्थीहरू खुसी भए डिपार्टमेन्टले नै तयार गर्छ। सिनियर प्राध्यापक हुन्छन् नि त, होइन? सिनियर प्राध्यापकले हेर्छन् प्राध्यापकको पढाइ राम्रो भयो, सकियो। अनि प्राध्यापकले नै उसको त्यो 1 वर्ष पढाउन दिने, 2 वर्ष पढाउने, त्यसपछि थाहै गर्ने हुन्छ। तर हामी कहाँ चाहिँ एकदम परीक्षा लिएर रसाकसी गरेर थाहै गर्ने क्रम चाहिँ यो एकदमै सीमित अभ्यासभित्र पर्ने कुरा भएको हुनाले नि यसलाई बदल्नुपर्छ। तर सँगसँगै हामी केमा जानुपर्छ भने सोझै हामीले डिपार्टमेन्टलाई त्यो अधिकार दियौँ भने पोलिटिकल्ली मोटिभेटेड छन् उनीहरू त आफ्नो पार्टीको खोज्छन्। त्यसो भएर पहिला हायर एजुकेसनलाई डिपोलिटिसाइज गरौँ। डिपोलिटिसाइजेसन भएपछि राजनीतिको आभासलाई हामीले कमजोर बनाउन सक्यौँ, राजनीतिक प्रवेशलाई, राजनीतिक सोचाइलाई, राजनीतिक प्रेफरेन्सलाई कमजोर बनाउन सक्यौँ भने प्राध्यापकको नियुक्ति क्याम्पसलाई नै अधिकार दिनुपर्छ, डिपार्टमेन्टलाई नै दिनुपर्छ, त्यही विषयका प्राध्यापकलाई दिनुपर्छ। केन्द्रीय अथोरिटीले प्राध्यापक नियुक्ति गर्ने काम गलत हो, भइरहेछ।
यो अहिले हाम्रो गलत अभ्यास भइरहेको छ, यसमा पुनर्संरचना पुनर्विचार हुनुपर्छ।
तर यसमा मूल कारण के छ भने यति पनि गरेन भने नि के हुन्छ, मैले तपाईँलाई भनिहालेँ।
हजुर सर, जस्तै यसैमा जोडौँ न, जस्तै अब अहिले त हामीले अब यो टेक्निकल शिक्षाको कुरा आएको छ, हाम्रा युनिभर्सिटीमा अहिले हेर्ने हो भने कतिपय विभागमा त विद्यार्थी नै छैनन् होइन, अब कतिपय फ्याकल्टीहरूमा तपाईँको चाहिँ प्राध्यापक यतिकै बस्नु परेको अवस्था छ होइन।
हजुर, छैन
अब अहिलेको समयमा जस्तै ओपन युनिभर्सिटीको कन्सेप्टमा हामी भर्खरै गयौँ, एउटा ओपन युनिभर्सिटी खुलिएको छ, त्यहाँ पनि राजनीतिक चलोले तपाईँले थाहा छँदैछ पछिल्लो कुराकानी होइन। अबको समयमा पनि यो टेक्निकल शिक्षा भनौँ ओपन युनिभर्सिटी टाइपको चाहिँ मोडल, जुन मोडल हामीले अवलम्बन गरेका छौँ, यसको आवश्यकता र यसमा चाहिँ अब आउने सरकारले गर्नुपर्ने लगानी, किनकि अब पनि युनिभर्सिटीमा गएरै अध्ययन गर्नुपर्छ भन्ने कन्सेप्ट हटिसकेको छ धेरैको होइन, र टेक्निकल शिक्षा या टेक्निकल एजुकेसनलाई अवलम्बन गरेको अवस्था छ होइन। यसमा चाहिँ राजसभाको नीतिमा उल्लेख छ, वार्तापत्रमा उल्लेख छ, समय सापेक्ष त्यसलाई ग्रहण गर्ने भन्ने कुरा होइन, कार्यान्वयनको पाटो र यसमा लगानी ठुलो पर्छ, के देख्नुहुन्छ सर?
होइन। खुला विश्वविद्यालयको कन्सेप्ट तपाईँलाई नै भन्दा हामीले सुरु गरेको हो। हामी नै एक्टिभ भएर हामीले लेख लेखेर हाम्रै प्रस्तावमा हामी नै चाहे शिक्षा मन्त्रालयको नजिक बसेर राष्ट्रिय योजनाको सदस्य भएर खुला विश्वविद्यालयको कन्सेप्ट हामीले ल्याएको हो। खुला विश्वविद्यालयको कन्सेप्टको मदरल्यान्ड नै भन्नुहुन्छ भने युके नै हो, होइन। मिल्टन किन्समा त्यहाँ युनाइटेड के उसको एउटा खुला विश्वविद्यालय छ, वर्ल्डको टप ओपन युनिभर्सिटीमा त्यो पर्छ। ती विश्वविद्यालयहरूमा अहिले पनि लाखौँ विद्यार्थी छन्। अहिले इन्दिरा गान्धी ओपन युनिभर्सिटी जुन इन्डियामा छ त्यहाँ 30 लाख विद्यार्थी पढ्छन् त। ओपन युनिभर्सिटी चाहिँ युनिभर्सिटीको सट्टामा खोले होइन, युनिभर्सिटी आउन नपाउने सबैले पढ्ने ठाउँ हो त्यो। त्यसलाई त्यही किसिमले लैजानुपर्छ, किनभने पुलिस र आर्मीमा हुन्छन्, ब्युरोक्रेसीमा हुन्छन्। तब हाम्रै घरमा कतिपय सदस्यहरू, महिला सदस्य, पुरुष सदस्य कामको व्यस्तताले युनिभर्सिटी गएर पढ्न पाउँदैनन्, तिनको लागि खोलिदिएको हो। त्यसो भएर युनिभर्सिटीको जुन हामी चलिएका युनिभर्सिटी छन् यिनको सट्टामा त्यो ल्याएको होइन, त्यो सँगसँगै जान्छ। र मैले नै युकेमा पढ्दाखेरि त्यो खुला विश्वविद्यालयबाट पनि धेरै लर्न गरेँ। त्यसले गर्दा अहिले रास्वपाले खुला विश्वविद्यालयलाई जुन इम्फासिस दिएको छ नि त्यो सही छ। तर त्यो पनि मैले भने टोटल हायर एजुकेसनको फ्रेमवर्कभित्र हेर्नु पर्यो, यसलाई अलग अलग हेरेर नि उच्च शिक्षाको मास्टर प्लान बनाएर यी खुलेका विश्वविद्यालयहरू, अनि एउटा विश्वविद्यालयमा विद्यार्थी 5 लाख हुने, अर्को विद्यार्थी नभए युनिभर्सिटी खोलेर यस्तो संरचना चल्छ र चल्दैन नि। त्यसो भएर टोटालिटीमा यो कन्सेप्ट राम्रो छ, यो आफै मजाले जान्छ। यसलाई विस्तार गर्दा अरू विश्वविद्यालयहरूलाई केही फरक पर्दैन, किनभने युनिभर्सिटीमा पढ्न आउन नसक्ने, नभ्याउने आफै खुला विश्वविद्यालयमा घर बसेर पढ्न सक्नेको निम्ति दसौँ लाख बिसौँ लाखले पढ्न पाउने अवसर हो खुला विश्वविद्यालय। त्यसो कन्सेप्ट नै अलग छ। अब हामीले धेरै गर्न सकेन, हाम्रो थोरै विद्यार्थी लिएर चलिरहेको छौँ, त्यो हाम्रो कमजोरी हो। तर विश्वका खुला विश्वविद्यालयहरूले दसौँ लाख बिसौँ लाख विद्यार्थीलाई क्याटर गरेको छ सर्भिस। त्यसले गर्दा अहिले उहाँहरूले ल्याएको कन्सेप्ट ठिक छ, तर यो कन्सेप्ट चाहिँ ग्लोबल्ली एक्सेप्टेबल कन्सेप्टमा हामी जानुपर्ने हुन्छ। भएकै विश्वविद्यालय बन्द गरेर यो चलाउने पनि होइन र यसलाई कमजोर बनाएर विश्वविद्यालयमा विद्यार्थी लाने पनि होइन। यो दुइटै आफ्नो परिवेश र परिस्थिति अनुसार पढ्न जाने ठाउँ हो।
टेक्निकल र प्रविधि शिक्षाको कुरा पनि उठाएको छ होइन, सम्भव कतिको देख्नुहुन्छ?
हो
किनकि हामीलाई कोभिडले पनि थोरै पाठ सिकायो, त्यो बिचमा केही अभ्यास गरेको देखियो होइन, तर त्यसको प्रभावकारिता या आज हामीले विश्वमा हेर्ने हो भने चाहे युकेकै कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, अस्ट्रेलियाको कुरा गरौँ होइन, कहाँबाट कहाँ पुगिसकेको छ त्यहाँ, तर हाम्रोमा अझै पनि यो टेक्निकलको कुरा गर्दाखेरि, प्रविधिको कुराकानी गर्दाखेरि त्यो हिसाबको लगानी राज्यबाट देखिन्न होइन।
हो। अनि तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु, कोभिड-19को असर नि हायर एजुकेसनमा एक किसिमले गलत ढङ्गले बस्यो। सुन्नुहोस्, के गरे भने विद्यार्थीहरू क्लासमा नआउनु भनेर लेक्चररले लेक्चर दिने, लेक्चर अपलोड गरिदिने, विद्यार्थीहरू क्लासमा नआएर घरमै बसेर जुन पढ्न थाल्यो नि, त्यो यति सजिलो भयो, यति सजिलो भयो, यति सजिलो भयो, यति एक्सेसेबल भयो नि, विद्यार्थी क्लासरुममै आउन छोडे। त्यो उच्च शिक्षाको निम्ति नि भयङ्कर ठुलो असहज परिस्थिति हो। किनभने युनिभर्सिटी भनेको नै इन्टरेक्टिभ प्रोसेस हो क्या, प्राध्यापकले पढाउने, विद्यार्थीले इन्टरेक्ट गर्ने, त्यो लर्निङ नि अनलाइन यसको एउटा विकल्प हो, एउटा सहज बाटो हो। तर अनलाइनले क्लासरुमको इन्टरेक्सन रिप्लेस गर्छ भन्नु चाहिँ गलत हो, त्यो एब्सोल्युटली रङ हो। त्यो अनलाइन पनि एक्सेस दिनुपर्छ, विद्यार्थी 24 घन्टामा आफूलाई मन परेको बेलामा पढ्न पाउन्, मन लागेको बेलामा त्यो लेक्चर अपलोड गरेर सुन्न पाउन्, त्यो आफ्नो तरिका होइन।
त्यो पहुँचमा हामी छौँ।
अहिले हामी लगभग त्यो पुर्याउन सक्छौँ हामी, अहिलेको टेक्नोलोजीले यत्तिकैले चल्छ, तर यसले मात्रै पुग्दैन। किनभने नि टेक्नोलोजी भनेको यति अगाडि बढ्दैछ र मैले सँगसँगै तपाईँलाई यस समयमा के चाहिँ भनौँ, टेक्नोलोजी बढी प्रयोग गर्दा मानिसलाई इनह्युमन बनाउँदै गइरहेको छ। अहिले ग्लोबल्ली ठुलो समस्या आइसक्यो। यो टेक्नोलोजीले नि मानवलाई मानव हृदयबाट टाढा पुर्याइसक्यो टेक्नोलोजीले। त्यो ग्लोबल एउटा ठुलो समस्याको रूपमा आएर कसरी हायर एजुकेसनलाई ह्युमनिस्टिक एप्रोचबाट पढाउने, कसरी साइन्स एन्ड टेक्नोलोजी मात्रै पढेर होइन मानविकी पनि पढ्ने भन्ने एउटा धारणामा त अहिले वर्ल्ड वाइड रूपमा नै यसको एउटा अभ्यास चलेकै छ, अति महत्त्वपूर्ण छ। तर तपाईँले नै भन्नुभएको जस्तो टेक्नोलोजीलाई हामीले नो भन्न सक्दैनौँ, यसलाई प्रयोग नगरी सुखै छैन। यसको सही प्रयोग गर्नुको निम्ति हाम्रो अझै व्यवस्थित रूपमा हामी प्रस्तुत हुन जरुरी छ।
सर, अर्को एउटा महत्त्वपूर्ण विषय, हाम्रा विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू कहाँ छन् भनेर खोज्नुपर्ने अवस्था छ। किन किन थलिए सर?
यो चाहिँ अनि यसो छ, मैले तपाईँलाई दुईवटा कुरा भन्छु यसमा। मैले हिजो अस्ति पनि विदेशी एक दुईवटा विश्वविद्यालयका मान्छेसँग बसेको थिएँ। नेपालको विश्वविद्यालयहरू रिसर्च युनिभर्सिटी होइनन्, टिचिङ युनिभर्सिटी हुन्। हामी भ्रमण नपरौँ। नेपालमा रिसर्च युनिभर्सिटी नै छैन।
त्यसो भए किन खोलिएको त सर?
होइन, यस्तो नि त, मैले भने पहिला टिचिङ भयो, हामीले टिचिङबाटै चलाएका छौँ। जसले जति गफ गरे पनि यहाँ रिसर्च युनिभर्सिटी खुलेकै छैन। तपाईँ अरू देशमा रिसर्च युनिभर्सिटी खुलेका छन्, रिसर्चलाई चाहिने बजेट अर्कै हुन्छ, रिसर्चलाई बढी इम्फासिस दिने युनिभर्सिटी नेपालमा छैनन्। काम चलाउको रिसर्च चाहिँ ट्रेनिङको निम्ति रिसर्च चलेको मात्रै हो, रिसर्च छैन यहाँ।
यतिकै खोलिएका मात्रै।
हो
अब के गर्नुपर्छ अब आउने सरकारले चाहिँ, रासोपाले
होइन। अब हामी ग्लोबल कम्पिटिसनमा जाने हो भने यी सबै कुरालाई फेरि हामीले रिस्ट्रक्चर गर्नु पर्यो। मैले भने फेरि पनि यो रिसर्च युनिभर्सिटी जस्तो भने त्यो भने हामीले 5वटा युनिभर्सिटीलाई रिसर्च युनिभर्सिटी बनाउँ नि त। 5वटा कुन कुन म भन्दिनँ, ABCDE। त्यस्तै किसिमका रिसर्च युनिभर्सिटीलाई त्यस्तै किसिमको फन्डिङ दिउँ, ती युनिभर्सिटीलाई त्यस्तै किसिमको प्रोडक्टिभिटीसँग जोडौँ, होइन? अनि त्यसपछि त्यस्तै किसिमका इन्टरनेसनल फ्याकल्टी ल्याउँ, अनि पो रिसर्च युनिभर्सिटी हुन्छ त। मुखले नि यो तलब खाने पैसा दिएर रिसर्च युनिभर्सिटी बनाउनु खोज्नु जस्तो त्यस्तो फुलिसनेस कुरा नगरे हुन्छ गभर्मेन्टले।
लगानीको आवश्यकता छ अहिले।
निश्चित कि लगानी गर्ने इन्डाउमेन्ट फन्डहरू जुटाउनु पर्यो नि, होइन? अनि कैयौँ उद्योग व्यापारहरूलाई नि हामीले तिमी रिसर्च नगरिकन चाहिँ तिमी यो काम गर्न सक्दैन पाउँदैनौ भने युनिभर्सिटीमा जोडिदिनु पर्यो, अनि नै रिसर्च हुन्छ।
तर जातीय निकायको प्रयोगशाला बने, नेपालको शिक्षा क्षेत्र प्रयोगशाला बन्यो भन्ने चाहिँ अब भनौँ न हाम्रो परीक्षा प्रणाली चाहे विद्यालय तहदेखि नै हेर्ने हो भने, पाठ्यक्रमहरू हेर्ने हो भने के?
मलाई प्रयोगशाला नै बनेको त म भन्दिनँ। हामीले जाति संस्थाको सहयोगबाट प्राइमरी एजुकेसनदेखि युनिभर्सिटीसम्म केही सुधार त गऱ्यौँ, किनभने नेपालको फन्डबाट धेरै पाठ्यक्रम, पाठ्यपुस्तक, ट्रेनिङ, यो अरू संरचनाहरू धेरै भएका छैनन्। केही लगानी विदेशीको थियो, अहिले त धेरै छैन, पहिला थियो, अहिले अलिअलि मात्रै काम चलाउँछ। प्रयोगशाला चाहिँ त नभनौँ, तर यो बिचमा केही न केही उनीहरूका आफ्नो इन्ट्रेस्टका कुरा रिसर्च गर्ने यहाँ ल्याइदिए होलान्, फन्ड दिँदाखेरि नि आफ्नो इन्ट्रेस्टको प्रपोजल पेस गरिदिए होलान्। त्यसलाई मैले धेरै अप्ठ्यारो मान्दिनँ।
सर, जस्तै त्रिवीका आङ्गिक क्याम्पसहरू हजारौँ छन्,
होइन, आङ्गिक क्याम्पस जम्मा 62वटा छ,
62वटा छन् होइन, तपाईँको 62वटा छन् आङ्गिक क्याम्पसहरू।
प्राइभेट 5-6वटा, 500-600, कम्युनिटी 500-600, 11-1200 छ।
हजुर, टोटल गर्दाखेरि 600-700को हाराहारीमा 1100-1200 छ तपाईँको होइन। अवस्था दयनीय छ, चित्तबुद्ध छ
यस्तो छ। अब हामी तपाईँले भन्नुभएको कुरा चाहिँ त्यही स्ट्रक्चर नै हाम्रो गलत भयो क्या। त्रिभुवन विश्वविद्यालयलाई
भनेको हामी घुमिफिरी जुन संरचना छ त्यो संरचनालाई नै पुनर्संरचना गर्न पर्ने भयो फेरि।
हो मैले भने नि, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, पूर्व उपकुलपतिको नाताले मैले के भन्छु भने नि, त्रिभुवन विश्वविद्यालयलाई कसरी राम्रो बनाऊ भने सरकारले भनेन, राजनीतिले भनेन, मलाई एउटा क्याम्पस चाहियो त्यहाँ एफिलिएसन दिनुहोस् भन्दा भन्दै किर्तिपुरमा बसेको त्रिभुवन विश्वविद्यालय मेचीदेखि महाकाली उहाँ उत्तरदेखि दक्षिणसम्म सबै जिल्लामा एफिलिएटेड कलेज खोल्न त्रिभुवन विश्वविद्यालयको रहर हो र रहर छैन नि। अनि हामीले भनेका थियौँ पूर्वाञ्चलमा पूर्वाञ्चल विश्वविद्यालय खुलिसकेपछि त्रिभुवन विश्वविद्यालयका कतिपय क्याम्पसहरू ती मर्ज गर्दै भइहाल्यो नि त नि, हुँदैन र। अनि सुदूरपश्चिमाञ्चल विश्वविद्यालय खोलेपछि सुदूरपश्चिमका कैयौँ क्याम्पसहरू त्यहीँ राख्दै हुन्छ नि त। राज्यले आँट्यो भने त त्यो हो नि त, नजिकबाट एउटा क्लस्टर बनाएर जान सकिन्छ। तर अहिले पनि डोटी क्याम्पस पनि टिउकै छ, डडेलधुरा क्याम्पस छ, कञ्चनपुरमा साइन्स क्याम्पस छ टिउकै छ।
यो जालो तोड्नलाई, यसको पुनर्संरचना गर्नका लागि यो सरकारले, अब आउने सरकारले
हो, अनि डकुमेन्ट नै तयार हामीले गरिदिएका छौँ।
सक्ला?
सरकारलाई चाहिँ सहिलो छ, सरकारले चाह्यो भने हामीले तयार गरेका डकुमेन्टमा टेकेर पनि गर्न सक्छ।
तपाईँहरूसँग के संवाद भएको छ या यो लेख्ने बेलामा या अहिले चाहिँ शिक्षा सुधारका लागि चाहिँ छैन?
होइन, त्यस्तो केही कुरा भएको छैन। न त California model of higher education चाहिँ वर्ल्डको one of the best model, one of the renowned model हो। त्यो मोडेलमा आधारित हामीले केही डकुमेन्टेसन गरेर त्रिभुवन विश्वविद्यालयका 7वटा प्रदेशका 7वटा राम्रा क्याम्पसहरूको लिडरसिपमा त्यहाँ नजिकका अरू क्लस्टरहरू बनाएर रिस्ट्रक्चर गरौँ। अब कीर्तिपुरबाट मेची र महाकालीका कलेजहरू नहेरौँ भन्ने थियो। मैले छोडेको 7-8 वर्ष भयो, 6-7 जना भिसी आउनुभयो, त्यही एक एक वर्ष बस्नुहुन्छ अनि उहाँहरूले नै हो भन्नुहुन्छ, हट्नुहुन्छ, अर्को आउँछ, यस्तै प्रक्रिया चलेको छ। बेस्ट रिकमेन्डेसन तपाईँ मार्फत मेरो के हो भने धेरै नयाँ कुरा खेल्न पर्दैन नेपालको उच्च शिक्षाको रिस्ट्रक्चर गर्न। हामीले तयार गरेका डकुमेन्टेसनहरू, हाम्रा प्रेजेन्टेसनहरू उहाँहरूले सुन्नुभयो भने, बुझ्नुभयो भने, लाइब्रेरीमा छ पढ्नुभयो भने उहाँहरूले धेरै कुराहरू उहाँहरूसँग केही छ ल्याए हुन्छ, नभए ग्राउन्ड तयार छ।
जस्तै सर, एउटा शिक्षाको मुटु शिक्षा ऐन हामी वर्षौँदेखि अब शिक्षकले पनि यसमा लाठी नै खानु पर्यो होइन, प्रहरीको बुटै खानु पर्यो। शिक्षा ऐन आउँदा आउँदै अब त आउँछ कि आउँछ कि भन्दा भन्दै रोकियो। अब यो सरकारले शिक्षा ऐन ल्याउने मुख्य दायित्व छ, शिक्षकहरूले मागिरहेछन्। अब यो त समग्र विद्यालयदेखि विश्वविद्यालयको एउटा मार्गचित्र पनि हो, कस्तो बन्छ भन्ने कुराको होइन। के के चिजहरू चाहिँ अहिले अब आउँदै गर्दाखेरि चाहिँ यो चिज समेटेर आओस्, जस्तै जुन तपाईँले हामीले भनिरहेछौँ, विश्वविद्यालयको कुरा गरिरहेछौँ, पुनर्संरचनाको कुरा गरिरहेछौँ होइन, त्यो चिजलाई पनि समेटेर आउनका लागि चाहिँ तपाईँको सुझाव के छ
मेरो यस्तो दुईवटा छ। अब मैले तपाईँलाई भन्दा अब शिक्षा ऐनमा वास्तवमा यो नीतिगत रूपमा हामी नीतिमा गएनौँ कि हामी ऐनमा गयौँ।
ऐनको विषयमा?
नीतिमा सहमत गरेर ऐनमा जानुपर्छ नि त। तपाईँ नीतिलाई केले गभर्न गर्ने, नीतिलाई केले गाइड गर्ने? उच्च शिक्षा नीति चाहियो, विद्यालय शिक्षा नीति चाहियो। नीतिमा सहमत भएपछि नीतिको लाइनमा ऐन तयार गरे पो लफडा हुँदैन त। हामी नीति न सिति अनि आफ्ना कुरा लाद्न थालेपछि त लफडा भइहाल्छ नि, उल्टो बाटो गयो, गभर्मेन्ट पनि उल्टो बाटो गयो।
उल्टो बाटो गयौँ हामी,
त्यसको उदाहरण म तपाईँलाई दिन्छु। म नै राष्ट्रिय योजनाको सदस्य हुँदा मैले नै सुरु गरेको अम्ब्रेला एक्ट भनिन्छ उच्च शिक्षा ऐन, आजभन्दा 15 वर्ष अगाडि जथाभावी युनिभर्सिटी खोल्न खोज्यो पोलिटिकल्ली। त्यसबाट एउटा युनिभर्सिटी खोल्नलाई के के कुरा पुरा भयो भने युनिभर्सिटी खोल्नुहुन्छ त भन्ने एउटा उच्च शिक्षा ऐन अम्ब्रेला एक्ट मैले प्रस्ताव गरेँ राष्ट्रिय योजनाको सदस्यको नाताले। त्यसलाई पन्छ्याएर राजनीति गर्नेले यो युनिभर्सिटी खोले खोले, अहिले पनि खोले खोले, वर्षैपछि एक दुईवटा खोल्छन्। अहिले त तपाईँलाई भन्छु अनौठो के छ भने कस्तो कस्तो मोडेलको हायर एजुकेसन नेपालमा ल त कुनै प्रदेशमा अहिले गण्डकीमा जानुहोस् गण्डकी युनिभर्सिटी भनिन्छ, बागमतीमा जानुहोस् बागमती युनिभर्सिटी भनिन्छ। त्यहाँको संरचना कहाँबाट आयो थाहा छैन, किन आयो थाहा छैन। त्रिभुवन विश्वविद्यालयमा हामीले एक थरी भनेका छौँ, देशमा युनिभर्सिटीको एउटा स्ट्रक्चर, एउटा भ्यालु सिस्टम हुन्छ नि। हरेक युनिभर्सिटीले अलग अलग मोडेलमा स्वीकृति दिएको छ, यो सरकारले अलग अलग मोडेलमा चल्न थालिसक्यो। त्यसो भएर हामीले कुनै एउटा गाइड गर्ने फ्रेमवर्क नै भएन, पोलिसी फ्रेमवर्कको अभावमा यी सबै ऐन आउनु चाहिँ यो गलत हो। त्यो गलत तरिकाको इभेन्टमा हामी पहुँच्दैछौँ।
यो चाहिँ ऐनमा सच्याएर आओस् भन्ने
होइन, पहिला पोलिसीमा आउनु पर्यो, पोलिसीमा क्लियर हुनु पर्यो।
पोलिसीमा हो,
पोलिसीले नै शिक्षक भनेको के हो, उसको भूमिका के हुने, उसको जबको ग्यारेन्टी के हुने, प्रोफेसनल इन्हान्समेन्ट के हुने, उसको डेलिभरी के हुने, पोलिसीमा क्लियर भएपछि त ऐनमा त्यसै अनुसार सहमत भइहाल्छ नि। पोलिसीमा सहमत हुनु पर्यो, ऐनमा होइन, ऐनका ती दफामा होइन, नीतिगत रूपमा हामी क्लियर हुनु पर्यो।
नीतिमा हो।
नीति नबुझिकन ऐनमा जानु दुर्घटना।
अब यो कुराकानी गर्दै गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा, चर्चामा रहेको कुरा, यो पनि उल्लेख छ त्यहाँ। अब त्रिभुवन विश्वविद्यालयका सम्पत्तिहरू होइन, सरकारले यो बिचमा आयो पनि, सार्वजनिक पनि भयो, विश्वविद्यालयका सम्पत्तिहरूको दुरुपयोग भयो, मासियो भनिएको छ होइन, के छ यो फिर्ता ल्याउन सक्ला?
हजुर, म तपाईँले एउटा मौका दिनुभयो, म राम्रोसँग भनौँ यो विषयलाई।
भन्नुहोस्।
यो विषय चाहिँ अब मिडियालाई मैले भन्दिनँ, मिडियाको बारेमा मेरो आफ्नै धारणा छ। मिडियालाई कतिपय मिडियाका साथीहरू मिडियालाई गाली गर्नुहुन्छ, तपाईँलाई किन बोलाउने पनि भन्छन्। म त खुसी नै छु। म मिडियाको भूमिका यसमा असाध्यै बहकिएको पाउँछु। सुन्नुहोस्, म तपाईँलाई भन्छु, आज कुनैको नामै लिनु त पर्दैन, लिँदैनलाई पनि। विश्वविद्यालयको सम्पत्ति हिनेमिना गर्ने कसले हिनेमिना गर्यो? सरकारले गर्यो। हामी सरकारको विपक्ष बोल्छौँ? कुनै संस्था छ? त्रिभुवन विश्वविद्यालयको सम्पत्ति 400 बिघा जमिन चितवनको, 100 बिघा जमिन, 160 बिघा जमिनमा 60 त्यो जमिनमा हस्तक्षेप पार्लियामेन्टमा ऐन पास गरेर कृषि तथा वन विश्वविद्यालय खोले होइन? को बोल्छ यहाँ? त्यो जग्गा फर्कायौँ त हामी नै, म नै उपकुलपति हुँदा अब अदालतमा गएर अदालतको निर्णय गरेर रामपुरमा अहिले इन्जिनियरिङ क्याम्पस चलेको छ त्रिभुवन विश्वविद्यालयको। र के भनेको छ अदालतले भने त्रिभुवन विश्वविद्यालयको यो जग्गा पूर्ति नगरिन्जेल जग्गा उसले त्यो युनिभर्सिटीले पाउँदैन भनेको छ। सरकारको हस्तक्षेप, सरकारले विश्वविद्यालयको जमिन हडप्यो, हामीले खोसेर फर्कायौँ। यो कुरा मिडियामा आउँदैन, मिडियाले बुझ्दैन यो कुरा। मिडियाले त के बुझ्छ भने ऊ सुमना जस्ता शिक्षा मन्त्री आउँछन् नि यहाँ हावामा कुरा गर्ने, अनि देशभरिको हजारौँ बिघा जमिन सरकारले खोस्या छ, त्यही शिक्षा मन्त्रालयले खोस्या छ, बोल्न नआउने, अनि एउटा चाहिँ प्राध्यापक सङ्घले 3 रोपनी लग्यो भने यो लग्यो यसलाई मुद्दा हाल्न पर्यो भन्ने जस्ता शिक्षा मन्त्री भएर आउँछन्। त्यस भएर यस्ता मलाई लाग्छ विषयवस्तु बुझेकै छैन।
भनेको सरकारले नै त्रिभुवन विश्वविद्यालयको सम्पत्तिको दुरुपयोग गर्यो,
हो त, सरकारले गरेको छ त। तपाईँ ल्याब स्कुल कसले दिएको हो? सरकारले दिएको होइन।
सरकारले दियो
कसले दिएको? त्यो आयुर्वेदको त्यो रिसर्च सेन्टर कसले दिएको? सरकारले दिएको होइन। अनि उता जडीबुटी त्यो अरू कुरा कसले दिएको छ? त्यो किर्तिपुरको जग्गा हडप्ने सरकार कि त्यहाँको अरू कोही?
भनेको व्यापारीको आँखा।
त्यो लालपुर चाहिँ सबै ट्युसँग छ त, सबै ट्युकै प्रोपर्टी हो त, कहाँ दिएको छ त? हडप्ने कामै सरकारले गर्छ, शिक्षा मन्त्रीले गर्छन्, शिक्षा मन्त्रालयले गर्छ, कसले हडपेको छ?
अबको सरकारले के गर्नु पर्ला यसका लागि?
अनि यो कुराबाट सिक्नु पर्यो, उहाँहरूले बुझ्नु पर्यो, बहकिनु भएन। मिडिया मात्रै मिडियाका एकलौटी कुरा सुनेर होइन, प्रोफेसनलहरूसँग बसेर कुरा गर्यो भने मैले भने त्रिभुवन विश्वविद्यालयको जमिन हडप्ने काम सरकारले गरेको छ, त्यो जग्गा फर्काउने काम मैले गरेको छु।
अन्त्यमा जाँदा जाँदै के छ सर, शिक्षा मन्त्री को आउनुपर्छ?
त्यो होइन, मलाई व्यक्तिको नाम मलाई कहीँ पनि थाहा छैन होइन।
यो पात्र आए राम्रो हुन्थ्यो।
शिक्षा अहिले शिक्षामा आउने भनेको नि अहिले पनि कुरा आएको छ, तपाईँलाई सन्दर्भमा 2 मिनट जोडिहालेँ मैले। 1170 पदहरूले छोडिदिनुपर्छ भन्नुभएको छ नि उहाँहरूले। मलाई के लाग्छ भनेदेखि त्यो अहिले नआउने हरेक पटक प्रधानमन्त्री फेरिएपछि मलाई नै तपाईँ छोडिदिनु पऱ्यो भन्थे। मैले किन छोड्ने भने मैले चारवटा प्रधानमन्त्री कुलपति त मैले फेरेँ होइन, मैले चारजनासँग कुरा गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, मैले किन छोड्ने? मेरो हाराहारी काम गर्ने मान्छे तपाईँले अर्को खोज्नु पऱ्यो र तपाईँले गर्न खोजेको कुरो र मैले गर्न खोजेको कुरो मिलाएर हेरौँ न। त्यसबाट मैले के भनेको भने कैयौँ ठाउँमा यो शिक्षा मन्त्रालय भनेको चाहिँ एकदमै एउटा ठुलो संरचना। उद्योग व्यापारमा के हुन्छ भने तपाईँ नयाँ कुरा सुरु गरेर नि भ्याउनुहुन्छ। शिक्षामा अब तपाईँ त्यो त 50 वर्ष 100 वर्षको योजनामा चल्ने हुनाले नि सबै सिस्टम बुझ्ने, सिस्टमभित्रैबाट सुधार खोज्ने मान्छे उपयुक्त हो कि?
त्यो पात्र आउनु पर्यो।
मलाई लाग्छ अब हामीले निर्णय गरेपछि सबै हुन्छ भन्ने भ्रममा नपरौँ। सिस्टमभित्रै त्यहाँ सबै शिक्षक सबै प्राध्यापक सुधार गर्न चाहन्छन्, युनिभर्सिटीको सबै सिस्टम सुधार गर्न खोज्छ, उनीहरूलाई नि सुधारको मेसेज दिने, यो कुराहरू लाउँ, सँगै बहस गरौँ, सहमति भएका कुराहरू लागू गरौँ। दुर्घटनाबाट जोगिने हो भने त्यो हो कि जस्तो लाग्छ मलाई।
हस्, समयका लागि, संवादका लागि सरलाई धन्यवाद सर।
हस्, मौका दिनुभयो, असाध्यै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादको यो विशेष कुराकानी र विशेष गरी रासोपाको बाचापत्रमा शिक्षा क्षेत्रका विषयवस्तुहरू के के समेटिएका छन् र विश्वविद्यालयको विषयवस्तुहरू के के छन् भन्ने विषयलाई केन्द्रमा राखेर हामीले प्रहलाद तीर्थ खानियासँग तपाईँहरूमाझ यो संवाद जोड्यौँ। अहिलेलाई भने म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।